यहाँनिर निकै पैसा आएको छ।
हो, निकै।
निकै। यो उहाँले चाहिँ स्विजरल्यान्डमा मिहिनेत गरेर, दुःख गरेर।
हेलो सबैजनालाई नमस्ते। आज चाहिँ हामी एसडिएस रक गार्डनबाट भिडियो बनायौँ है त। ल, एसडिएस रक गार्डनबाट आज हाम्रो चाहिँ एसडिएस रक गार्डनकै एउटा पार्ट चिल्ड्रेन पार्क, जहाँ चाहिँ अस्ति बाढीले थोरै क्षति गरेको थियो, त्यसको लागि चाहिँ सहयोग आएको छ। सहयोग हस्तान्तरण गर्नलाई चाहिँ म रेडी भएर यहाँ पेपर चाहिँ ब्ल्याङ्क छ, यहाँभित्र छ है, डिटेल्स चाहिँ यहाँभित्र छ। त्यही भएर हामी आएका छौँ आज एसडिएस रक गार्डनभित्र, माथि चिल्ड्रेन पार्क, त्यहाँ गएर चाहिँ हामी हस्तान्तरण गर्नेछौँ। ल, हाम्रो यहाँ सानो बुद्ध पनि छ। ल, सबै रकको स्टाइल डिजाइनमा। ल, अब हामी यसो उकालो लाग्छौँ।
सबैजनालाई नमस्ते। हाम्रो नानाको भिडियो सेयर गरिदिनुहोस् है भन्नु ल है।
ए, भिडियो खिच्ने तरिका चाहिँ यस्तो हो होइन, पुरै सुनसरी अनलाइन मिडिया हो उसको चाहिँ होइन।
सुनसरी अनलाइन बहिनी है।
सञ्चालिका चाहिँ यस्तो छ, फेरि यसरी खिच्छ नि, यसरी यसरी। फेरि पोजिसन देऊ त। लीला, लीला सुनुवार।
सुनुवार राई। ए, घाँस काट्ने हो। ल, त्यस्तो छ
घाँस काट्ने मेसिन रहेछ यो चाहिँ। अब यहाँनिर सरसफाइ गर्दै हुनुहुँदो रहेछ।
जाँदैन।
कति राम्रो खोला बगेको हेर न यहाँ। बाबा छोरी अगाडि गए। एसडिएस रक गार्डन पनि बाहिरदेखि हेर्दा चाहिँ सानो एरिया देखिन्छ, तर भित्र बस्दा चाहिँ एकदमै धेरै लाखौँ मान्छे हराउने ठाउँ छ है यहाँ चाहिँ। बाहिरदेखि हेर्दा चाहिँ अलिक सानो सानै देखिन्छ बाटोदेखि हेर्दा, तर जब भित्र एरियाभित्र छिर्यो भने चाहिँ ठुलो एरिया छ नि। यसरी चारैतिर मितेरी पुल यता छ, मितेरी पुलभन्दा अलिक अगाडिपट्टि चाहिँ यसरी आमा, हाम्रो आमा रोजन आर्टबाटै बनेर आएको यो पनि। यसरी हाम्रो आमा चाहिँ यहाँनिर मेरो छोरी जस्तै बेबी बोकेर चाहिँ, अनि त्यसमाथि पनि यो ढाकर बोकेर चाहिँ पुल पारी तरेर कसलाई पर्खिँदै हुनुहुन्छ, कसलाई पर्खिँदै हुनुहुन्छ भने उहाँको सायद हस्बेन्डलाई होला। अहिले खोला यस्तो छ, यहाँ पारी चाहिँ SDB rock garden, SDB garden, rose garden गरेर हाम्रो डिभाइड भएको छ एउटा एउटा पार्क। ल, यो चाहिँ श्रम संस्कृति पार्क, कुम्भकर्ण क्षेत्र। ल, कस्तो दामी हिँड्ने ठाउँ, बाटोहरू पनि बनेको छ। ल हेर्नुहोस् है सबैजना साथीहरू, मितेरी पुल यस्तो बनेको छ होइन। अब कति प्रायः सबैलाई थाहा छ बनिसकेको छ कस्तो छ भनेर। र यो चाहिँ हाम्रो भिडियोबाट थोरै देखाएका छौँ, फर्स्ट टाइम हो यो हाम्रो भिडियोबाट चाहिँ। गजब छ नि, गजब छ श्रम संस्कृति पार्क एरिया गजब छ। खोला यसरी आइरहेको छ। र यो चिल्ड्रेन पार्क चाहिँ अस्ति नै यहाँ मासतिर बाढी भत्केर आएर चाहिँ थोरै बाढी पसेर थोरै धेर त होइन, यति नै क्षति भएको छ। र यो क्षति बिहोर्नको लागि चाहिँ हाम्रो माइकल ईश्वर परियार सरले चाहिँ स्याङ्जा बासिन्दा, अहिले चाहिँ स्विजरल्यान्ड बस्नुभएको छ। उहाँले चाहिँ अब अरू सहयोगहरू त धेरै गर्नुभएको छ, तर पनि यहाँको लागि पनि भनेर चाहिँ 22,976 रुपियाँ चाहिँ उहाँले पठाउनु भएको छ। र हामीले चाहिँ 24 रुपियाँ थपेर 23,000 बनाइदिएको छौँ, किनकि हिसाब किताबमा पनि सजिलो हुन्छ भनेर नि।
यति नै हो क्षति भएको भनेको। यहाँदेखि थोरै बाढी यहाँ मासतिर देखेर पसेर चाहिँ यहाँ बालुवाहरू थियो, त्यो बालुवाहरू मात्रै बगाएको हो खास गरी, त्यति धेरै क्षति चाहिँ भएको होइन। र यहाँ माथि श्रमदान हुँदैछ, मेयर साहबहरू पनि हुनुहुन्छ यहाँ, मेयर साहब यहीँ हुनुहुन्छ है। यसरी यहाँ पनि ढुङ्गाहरू बोकेर त्यहाँनिर वाल जालीहरू लाउँदै हुनुहुन्छ, ताकि हाम्रो त्यहाँको पहिरोहरू, त्यहाँ सानो एउटा खोल्सा बग्छ, त्यो खोल्सा चाहिँ ठुलो बढ्यो भने यता नआओस् भनेर चाहिँ त्यहाँनिर पनि पर्खाल ग्याबिङ लाउँदै हुनुहुँदो रहेछ। अनि फेरि यहाँ माथितिर चाहिँ हाम्रो यो देखिरहेको हाम्रो फलैसाहरू बनिसकेको हो, माथि खानाको भाँडोहरू देखिँदैछ, त्यहाँ पनि देखिसक्नु भएको छ सबैजनाले, A1 बनेको छ। अनि यहाँ माथि चाहिँ हाम्रो आरा धरान पार्क है, श्रम संस्कृति पार्कमा पार्कै पार्क, तर त्यो पार्क भन्दा रियालिटी हाम्रो पार्क। ल एलजिबिटी पार्क। ल यहाँ नै बसेर म उहाँको इन्ट्रोडक्सन थोरै दिन चाहेँ। उहाँ हुनुहुन्छ माइकल ईश्वर परियार, छोरीहरू पनि हुनुहुन्छ। पहिला जेठी चाहिँ मेलिना परियार र सफिरा परियार है। उहाँहरू चाहिँ स्विजरल्यान्डबाट हुनुहुन्छ होइन, स्विजरल्यान्ड बस्दै हुनुहुन्छ। यता नेपालमा चाहिँ पश्चिम स्याङ्जा, एउटा स्लोगनै राखिदिएको छौँ हामीले, स्याङ्जाको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भनेर। उहाँले धरानको लागि धेरै मेहनत गर्नुभएको छ, धेरै परिश्रम गर्नुभएको छ। त्यही कारणले गर्दा उहाँले हामी धरानवासीहरूलाई चाहिँ लगानी लगाइदिनु भएको छ। माथि आरा धरानको मुनि टाली जति पनि टालीहरू बिछाएको छ त्यो एरिया सबै त्यो टाली लगाइदिनु भएको उहाँले नै, माइकल ईश्वर परियार सरले नै। यही फोटो मैले राखेको थिएँ त्यहाँ पनि। र यतापट्टि हाम्रो यो अहिले जुन यहाँनिर यो ठाउँमा गेटको छेउमा दुईटा गमला बनाएर राखिदिनु भएको छ उहाँले नै, उहाँहरूको पितृहरूको सम्झनामा। र आज फेरि यहाँनिर पनि चिल्ड्रेन पार्कमा थोरै क्षति भएको कारणले गर्दा खाजाको लागि 23,000 बराबरको रकम पठाउनु भएको छ। यसरी नै काम गर्नेहरू धेरैजना श्रमदाताहरू आउनुहुन्छ, उहाँहरूको लागि खाजा पानीको पनि त व्यवस्था गर्नुपर्छ नि। त्यही भएर चाहिँ उहाँले त्यसैको लागि भनेर चाहिँ खर्च पठाउनु भएको। म अहिले आज हस्तान्तरण गर्नु आएको छौँ हामी। बाबा छोरी खेल्दै हुनुहुन्छ, छोरीलाई खेलाउँदै हुनुहुन्छ रोजन सरले। र उता उहाँको बोल्दा बोल्दै थोरै सरी, थोरै मैले कुरा काटेछु। यहाँ पनि छ, तपाईँहरूले देख्न सक्नुहुनेछ, तर चिन्नुहुन्न होला अक्षर। सेती दोभान, ठेगाना चाहिँ सेती दोभान, आदि खोला गाउँपालिका 5, जुग्ले बजार, उहाँको चाहिँ ठेगाना त्यो रहेको छ। र अहिले चाहिँ हाल स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँले यहाँ देख्न सक्नुहुनेछ $150 होला सायद, अनि त्यसपछि 22,976 रुपियाँ र 63 पैसा चाहिँ उहाँले पठाउनु भएको छ यहाँको लागि। र मैले थोरै इन्ट्रोडक्सन पनि दिउँ भनेर उहाँको फोटोसहित हामीले लिएर आएको छौँ है त।
है। हामी अहिले चाहिँ रक गार्डनका हाम्रो एकदमै यहाँको धरानलाई सचेत बनाउने सचेत नागरिक युवा साथीहरू, सचेत धराने समूह सँग म आइपुगेको छु।
सचेत धराने समूह।
उहाँहरूको जुन यो काम उहाँहरूलाई चाहिँ संसारभरिबाट हेरिरहनु भएको छ, उहाँहरूको दुःखलाई, उहाँहरूले बनाउनु भएको संरचनालाई। म आज चाहिँ अझै धेरै टाढा स्याङ्जा, हाम्रो नेपालको निकै पश्चिम हो स्याङ्जा, स्याङ्जाबाट चाहिँ एउटा कोसेली लिएर आएको छु। उहाँ हाल स्विजरल्यान्डमा हुनुहुन्छ, माइकल ईश्वर परियार हुनुहुन्छ। उहाँ निकै वर्ष स्विजरल्यान्ड बस्नु हुँदो रहेछ, तर धरानमा चाहिँ उहाँले अहिले हामीले गरिरहेको कामहरूलाई चाहिँ उहाँले धेरै फलो गरिरहनु भएको छ, हेरिरहनु भएको छ र योभन्दा अगाडि निकै ठुलो सहयोग गर्नुभएको छ। त्यो सहयोग चाहिँ आरा धरानको सम्पूर्ण भुइँहरू चाहिँ उहाँले चाहिँ इन्टरलक ब्लक लाएर चाहिँ एकदमै सुन्दर, ब्युटिफुल र सेफ्टी बनाइदिनु भएको छ। लगभग 2 लाख बराबरको उहाँले सहयोग गर्नुभएको छ त्यहाँनिर। अहिले एकदमै राम्रो अवस्थामा छ। त्यसै गरी हाम्रो यो संस्कृति प्रवेश गर्ने गेटैमा सबैभन्दा पहिला उहाँले दुईटा गमला स्पोन्सर गर्नु भइसकेपछि हाम्रो फुलको स्मारक बनाउने लक्ष्य पनि पुरा भएको छ। उहाँको ठुलो योगदान छ, उहाँको सुरु, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज चाहिँ हाम्रो सचेत धराने सचेत ग्रुपलाई चाहिँ
धराने समूहलाई
यहाँनिर निकै पैसा आएको छ।
निकै
निकै यो उहाँले चाहिँ स्विजरल्यान्डमा मिहिनेत गरेर दुःख गरेर कमाएको पैसा केही इच्छालाई कटाएर उहाँले चाहिँ हामीलाई पठाइदिनु भएको छ। यो चाहिँ रोजन सर उहाँलाई पुऱ्याइदिनु है भन्नुभएको थियो। मैले यति गर्न सकेँ, उहाँले जे गरे पनि हुन्छ, तर त्यो पूर्ण जुन संरचनालाई अलिकति केही असर गरेछ त्यसमा काम लगाउनु भए हुन्छ, आवश्यक केमा पर्छ त्यो गर्नुहोस् है, उहाँलाई बुझाइदिनु होला भनेर उहाँले 33,000 पठाइदिनु, ए 23,000 पठाइदिनु भएको छ।
23 बाबा, 23।
यो म हाम्रो अध्यक्षज्यू, ए लु हो ठिक छ ल उहाँ
एकछिन म दुई शब्द भन्छु ल।
ल उहाँले
नमस्कार, खबरदारी र जनचेतनामा हाम्रो आवाज भनेर हामी सचेत धराने समूह एउटा कर्मशील काममा लागिरहेछौँ, जसले चाहिँ धरानको लागि एउटा सम्पत्ति जोड्नलाई यो सचेत धराने समूहको एसडिएस रक गार्डन निर्माण गरेका छौँ। र यो निर्माण क्रममा अलिकति दैविक प्रकोप भनौँ, बाढी आएर हाम्रो चिल्ड्रेन पार्कको केही अवस्था 25-30% क्षति गरेको अवस्था छ र हामी अहिले निरन्तर श्रम गरिरहेका छौँ आदरणीय मेयर खर्कराज साम्पाङज्यूको अगुवाईमा। र आज हामीलाई यसरी नै हाम्रो कामहरू देखेर आज यो दुःखद घटनालाई केही साथ दिनुलाई उहाँले पनि स्विजरल्यान्डमा कर्म गरेर हामीलाई केही रकम पठाउनु भएको छ। म उहाँको नाम ठेगाना हाल्छु। ठेगाना सेती दोभान आदि खोला गाउँपालिका 5 जुक्ले बजार हाल स्विजरल्यान्ड। श्री माइकल ईश्वर परियार, छोरीहरू मेलिना र समिरा परियार स्विजरल्यान्डबाट हामीलाई रोजनजी मूर्तिकार हाम्रो राम्रो एकदम के भन्छ अहिले त एकदम हिट हुनुहुन्छ रोजन राई को हातबाट पठाइदिनु भएछ।
त्यति साह्रो त नभन्नु न, ठिकै छ, thank you.
उहाँलाई हामी धन्यवाद दिनेछौँ। उहाँले पठाइदिनु भएको रकम चाहिँ 23,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँको परिवारको फोटो, जसले धरानलाई धरानदेखि बाहिरको मान्छे भएर पनि यति सहयोग गर्नुभएको छ। किनभने जे भए पनि नेपाली हो, नेपालीको आत्मा एउटा नेपाल दुखेपछि रुन्छ। त्यही भएर त्यो हृदय त्यो घाउमा मलम लाउनुको लागि उहाँले पठाइदिनु भएको छ। उहाँलाई हामी सचेत धराने समूहको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँले पठाइदिएको रकम चाहिँ हामी यो निर्माण सम्बन्धी कार्यमा लाउनेछौँ। यति भन्दै यो आएको रकम चाहिँ हाम्रो सचेत धराने समूहको अध्यक्ष निरज लिम्बूज्यूको हातमा हाम्रो मूर्तिकार भाइ रोजन राई भाइलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद।
ल
र दुई शब्द हाम्रो अध्यक्षज्यूलाई हाम्रो आदरणीय दाताहरूलाई पठाइदिनु भएको यसमा धन्यवाद केही शब्दहरू बोलेर दिनुहुन्छ भन्ने चाहन्छु।
ल धन्यवाद है। र सर्वप्रथम त यहाँ मिडियाको भाइ बहिनीहरूलाई होइन, तपाईँहरूले नै यसरी पर्सनल गरिदिइराख्नु भएको छ, हाम्रो सम्पर्क गरिदिइराख्नु भएको छ, यही तपाईँहरूकै माध्यमबाट नै यसरी सहयोगहरू प्राप्त भइरहेको छ होइन।
हो नछुटै हेर्नुहुन्छ अरे है।
त्यसको लागि तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद छ। र विशेष चाहिँ अलिकति के भन्न चाह्यो भने यो हाम्रो जुन किसिमले अहिले कति चाहिँ यो मिडिया नभनौँ, पर्सनल कतिले चाहिँ के भन्यो भने यो एसटिएस रक गार्डन नै बगाएर लग्यो भन्ने किसिमले चाहिँ कुरा भइरहेको छ। त्यो चाहिँ कदापि होइन होइन। हाम्रो एसटिएस रक गार्डन भनेको एकदम ठुलो एरिया छ होइन। यो एरियामा चाहिँ एउटा पर्टिकुलरली यो चिल्ड्रेन प्लेग्राउन्ड छ होइन। त्यो प्लेग्राउन्डको चाहिँ सानो भाग चाहिँ अलिकति खोलाले अलिकति क्षति गरेको छ होइन, त्यति मात्रै हो। हाम्रो यो गार्डन नै सबै बगाएर लगेको चाहिँ होइन होइन, त्यो पनि यहाँ भन्न चाहन्छु। र विशेष त्यो खुसी पनि लाग्छ होइन, यसरी यहाँ स्याङ्जा निवासी हुनुहुँदो रहेछ उहाँ होइन। उहाँ स्याङ्जा निवासी भएर पनि यसरी होइन साथ सहयोग हामीलाई गरिराख्नु भएको छ होइन। तर अब जति यहाँ धरानमै हाम्रो होइन साथीभाइहरू पनि कतिजना छ, उहाँहरूलाई चाहिँ अब के भन्ने, यहीँ धरानकै भएर पनि अलिकति भनौँ न अलिकति साथ सहयोग अलिकति हामीले नपाएको कि जस्तो किसिमको अलिकति त्यो दुःख भनौँ न हामीलाई, त्यो चाहिँ मलाई अलिकति भन्नु मन लागेको त्यो चाहिँ लागिरहेको छैन। तर जे भए पनि हामीले अब निर्माण कार्यहरू गर्दछु होइन। यो निर्माण कार्य हाम्रो अब अझै पहिलाको भन्दा पनि अझै बेटर भएर जानेछ क्या। हुन त अब यो हामीले खोलाको बगरमै निर्माण गरेको संरचना हो होइन। र यसलाई चाहिँ हामीले जोगाउनुको लागि चाहिँ के अरे ग्याबिङ वालहरू लाउने अथवा यसलाई अझै कङ्क्रिट वाल लगाएर नै यसलाई संरक्षण गर्ने भनेर चाहिँ हाम्रो त्यो प्लान थियो क्या पहिल्यैदेखि थियो। तर यति छिटो अब यो अस्तिको दिनको पानीले चाहिँ यसलाई अलिकति क्षति गरिदियो होइन। त्यति अब ठिकै छ, त्यही पनि हामीले यो कामहरू गरिरहेको छौँ होइन। मेयरज्यूको पनि यहाँ हामीलाई एकदम ठुलो साथ सपोर्ट छ। र अब यो हामीले नगरलाई हुन त हस्तान्तरण गरिसकेको हो यो होइन। हामी सचेत धराने समूहले चाहिँ एउटा निर्माण गरेर नगरलाई हस्तान्तरण गरेर नगरलाई चाहिँ अहिले भनौँ न एउटा राम्रो आर्थिक कलेक्सन पनि भइरहेछ कि यहाँबाट क्या होइन। र हामीले अब के अरे हस्तान्तरण गऱ्यो भनेर हामी चाहिँ अब यसमा हाम्रो केही छैन भन्ने किसिमको होइन। हामी पनि आएर हामीले सक्दो होइन टाइम दिएर हामीले गरिदिरहेको छौँ। हाम्रो जस्तो यो अहिले पर्टिकुलरली यो हाम्रो चिल्ड्रेन प्लेग्राउन्ड चाहिँ हाम्रो धरान विज्ञ समाजको डोनर हुनुहुन्छ होइन, उहाँहरूलाई नै अहिले नै निराश नभइदिनु होला। हामीले यो कामहरू गरिरहेको छु होइन, पहिलाकै फेरि फर्ममै हामी यसलाई ल्याउँछु भन्ने त्यो पनि जानकारी गराउन चाहन्छु है। हस् त।
ल धन्यवाद।
अब दुई शब्द हाम्रो सचेत धराने समूहको संरक्षक श्री हर्कराज लिम्बूज्यूलाई पनि राखिदिनु हुन अनुरोध गर्दछु।
ल
नमस्कार यहाँहरू सबैजनालाई है।
ल
र सर्वप्रथम चाहिँ म चाहिँ पहिला चाहिँ अहिलेको हाम्रो चिल्ड्रेन प्ले ग्राउन्डकै विषयमा बोल्न चाहन्छु। किनकि यो चिल्ड्रेन प्ले ग्राउन्ड चाहिँ अब हाम्रो जुन अहिले धेरैले अब गलत किसिमको कुराहरू फैलाइदिइरहेको, जुनले चाहिँ हाम्रो सहयोगी दाताहरूलाई एकदम चिन्तित होइन, हामी सारा धरानहरूलाई चिन्तित बनाउने काम गरिदिइरहेको छ। बिचमा जुधाउने, मिसअन्डरस्ट्यान्डिङ गराइदिने खालको, सम्बन्धलाई बिगारिदिने खालको जुन एउटा गलत अफवाहहरू फैलेछ नि, त्यो चाहिँ हामीले गरेको छैन होइन। हाम्रो जुन सम्पूर्ण धरानको सचेत धराने समूह हामी लगायत मेयर साहबहरूले जति बोलेको कुराहरू मात्र तपाईँहरूले पत्याउनु होला होइन। यो अन्य अरूले ए खोलाले बगेरै लग्यो, सबै रक गार्डनै बगायो भन्ने त्यो चाहिँ होइन, एकदम गलत हो। हाम्रो यो गार्डनमा अलिकति हामीले धरान समाज जुन चाहिँले जुन पैसा दिनुभएको थियो त्यो पैसाबाट हामीले अलिकति हाम्रो यो वाल लागेको थियो तारजाली, त्यसको अलिकति वाल क्षति भएको छ र हाम्रो खेल्ने संरचनामा चाहिँ एउटा पिङ र एउटा मङ्की बार मात्र उयो छ। र त्यो अनुसार फेरि अहिले चाहिँ हाम्रो पहिलाभन्दा धेरै राम्रो पनि भएको थियो वाल। हाम्रो मेयर साहबको अब अगुवाईमा होइन, उपस्थितिमा उहाँले गरेको। त्यसको लागि अब यहाँ अहिले अब त्यो जुन व्यक्तिहरू छ उहाँहरूको चाहिँ तपाईँहरूले विश्वास नगरिदिनु होला भन्दै म तपाईँहरू सम्पूर्ण मिडिया र हाम्रो स्पेसली रोजनजीलाई, जुन रोजनजी मार्फतबाट आउनुभयो, अब उहाँ र हाम्रो पहिल्यैदेखि अब त्यस्तै छ, यो त अब तिमीहरूले पनि भनिसक्यो नि होइन। त्यसको लागि रोजनजीलाई पनि धेरै धेरै धन्यवाद र स्पेसली तपाईँहरू मिडियाहरूलाई, तपाईँहरूको साथ सहयोगले गर्दा नै आज धरानमा होइन यो सम्पूर्ण यो एसडिएस मात्र होइन, सारा अब माथि आरा धरान भयो, एसटिभी भयो, एसएनएस भयो, एसडिएस भयो होइन, बाँकी अरूहरू पनि बन्दैछ, पानी सानी सबै तपाईँहरूको ठुलो हात छ मिडियाको होइन। तपाईँहरूले जुन देश विदेशतिर तपाईँहरूले एउटा बुलन्द बनाएर आवाज फैलाइदिनु भयो, त्यही मार्फत आज उहाँले स्याङ्जाबाट होइन त्यत्रो टाढाबाट उहाँले सहयोग होइन रोजनजी मार्फत यहाँ पठाउनु भयो। त्यसको लागि उहाँलाई पनि फेरि एकपल्ट धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
अन्तमा म पनि के भन्न चाहन्छु भने जुन हामी सचेत धराने समूहले निर्माण गरेको यो एसडिएस रक गार्डन भनेको धरानको सम्पत्ति, धरानलाई आर्थिक सहयोग होस् भनेर हो। र हामीलाई यो निर्माण गर्दाखेरि सहयोग पठाउनु हुने सम्पूर्ण दाताहरूले पनि यो धरानकै लागि भनेर पठाउनु भएको, यसले धरानको आर्थिक स्थितिमा केही उन्नति होस् भनेर हो। र बुझ्नेले कसरी बुझ्छ, जो मान्छे चाहिँ पक्का धरानको छ त्यसले चाहिँ सत्य बोल्छ। र सम्पूर्ण सहयोगी दाताहरू जसले आजसम्म हामीलाई सहयोग गरिरहनु भएको छ र नैतिक सपोर्ट गर्ने, भौतिक सपोर्ट गर्ने, आर्थिक सपोर्ट गर्ने, सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई हामी सचेत धरानेको तर्फबाट हृदयदेखि मुरी मुरी धन्यवाद टक्राउँदै अब बिदा हुन चाहन्छु। जय धरान।
ल जय धरान, धन्यवाद। ल माइकल ईश्वर सर, रकम यसरी यहाँ हस्तान्तरण गऱ्यौँ हामीले होइन। यहाँनिर सामानहरू दायाँ बायाँ चाहिन्छ, अब ग्याबिनवालहरू लाउँदै हुनुहुन्छ होइन। जस कामकै लागि युज हुने भयो तपाईँहरूको पैसा, दुःखले कमाउनु भएर लिएको पैसा होइन। अब यहाँ माथि पनि काम गर्दै हुनुहुन्छ यसरी नै, ल यसरी नै काम गर्दै हुनुहुन्छ, यसरी नै काममा खर्च लाग्ने भन्छ नि त, त्यही भएर ल है हामीले हस्तान्तरण गऱ्यौँ।
उहाँहरू स्याङ्जाको तर्फबाट धरानको लागि सोच्दा केही उहाँलाई फेरि एकपल्ट हृदयदेखि
फेरि फेरि यसरी नै सहयोग गर्दै गर्नुहोला। धन्यवाद तपाईँ हजुरलाई धेरै धेरै, सम्पूर्ण परिवारलाई पनि।
हामीलाई तपाईँहरूको सचेत धराने समूहले
किन फेरि के ल्याउनु भएको?
खाजा लिनु पठाएको।
ए प्रसादलाई होइन, होइन आज सहयोग आएको थियो कि को लागि, मर्मतको लागि।
के कार्यक्रम भयो त्यहाँ? को मर्मतको?
ल यसरी खाजाको पनि व्यवस्था हुँदैछ यहाँनिर। खाजा ल्याउनु हुने चाहिँ उहाँ कमला नाना।
आउनु यता, अब तपाईँ पनि बनाउनु।
ए म बनाउँछु त नाना, रेगुलर छ त हाम्रो। ल यसरी तारजालीहरू माथि लगेर ग्याबिनवाल लाउँदै हुनुहुन्छ।
हेर्नु नि, मासु मासु हेर्नु
मासु कति खाँदो रहेछ
यो भाउजू 25 किलो नसमाइ।
ल आरा धरान एरिया चाहिँ यहाँ छ है, यसरी आरा धरान एरिया यहाँ छ। अनि अस्ति चिल्ड्रेन पार्क अलिकति क्षति गरेको भनेको चाहिँ यहाँदेखि आएको खोलाले होइन, यहाँदेखि आएको खोलाले चाहिँ क्षति गरेको हो नि त। यहाँ माथिबाट ठुलो फुटेर आएको छ कि, त्यसले चाहिँ क्षति गरेको। मेयर साहब यसरी काम गर्दै हुनुहुन्छ लागि परेर।
होइन।
लु आफू नफाटी अरूले जान्दैनन्, गर्दैनन्, आफू अगाडि सर्नै पर्छ होइन, त्यही भएर चाहिँ मजाले उहाँ लागि परेर काम देखाएर गराएर गर्दै हुनुहुन्छ। यो माथिबाट आएको खोल्साले चाहिँ बाढी, अस्तिको चाहिँ बाढी बिगारेको हो। अनि यहाँ आएर मिसिन्छ, त्यहाँदेखि सरर यसरी बगेर तल चिल्ड्रेन पार्कसम्म जान्छ। यसरी हुँदै हुँदै तल जान्छ। ल, यो भनेको चाहिँ श्रम संस्कृति पार्क प्रवेशद्वार। यहाँदेखि सरर खानु खानु खाजा, भोक लाग्यो होला है। ल, अहिले खाजा खाने टाइम भइरहेको छ। यसरी खाजाहरू पनि तपाईँहरू सबैजनाले स्पोन्सर गर्नुहोला, किनकि यति धेरैजना लागि परेर कामहरू गर्नुभएको छ, उहाँहरूलाई भोक लाग्छ, तिर्खा लाग्छ। यसरी नै सहयोग गर्दै जानुहोला तपाईँहरू पनि है त।
ल आमा छोरी, रियल आमा छोरी र प्रतिमा मूर्ति आमा छोरी।
मूर्तिमा आमा छोरी।
मूर्ति आमा छोरी नै राम्रो छ,
ए जु गर्नु, जु जु गर्नु, जु गर्नु, जु गर्नु।
किनकि इतिहास बोकेको छ आमाले। र मूर्तिकार को छ? रोजन राई हो। कसले बनाएको?
मन पर्यो अरे, मन पर्यो अरे।
पापाले?
माया गरिदिनु।
ल भाइलाई बाबाई। ल दर्शक महानुभावहरू, यसरी हामी इतिहास लेख्दैछौँ है त। उहाँ दातालाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा मूर्ति बनाउने मूर्तिकार रोजन राई, निर्माणकर्ता छोरी ज्वाइँ नाति सोहन योहङ लिम्बू, धरान 15।
कसले सिकायो छोरी यस्तो गर्नु?
ल, अब हामी फर्किँदैछौँ माइकल ईश्वर परियार सरको सहयोग हस्तान्तरण गरेर। अनि अब हामी जाँदैछौँ हाम्रो कामतर्फ। फेरि कामको थोरै विवरण राख्नेछौँ है त। Bye bye.
रोजन आर्टले यस्तो पनि ब्लक के अरे म्याटरहरू पनि निर्माण गर्छ, अगाडिबाट देखाउँछु।
अनि रोजन आर्टले त म्याटर मात्रै किन, संसारमा भएको सबै चिजहरू क्रिएट गरिहाल्छ नि होइन। ल, नजिकबाट देखाउनु अरे है। एसडिएस रक गार्डन सचेत धरानी समूह पनि हामीले नै बनाएको हो।
हेलो
धेरै छ संरचनाहरू हामीले बनाएको श्रम संस्कृति पार्क एरियामा, र बाँकी रहेको अरू अरू एरियामा पनि छन चाहिँ धेरै छ। अब सबै भनेर सकिँदैन, हामी नै बिर्सिसक्यौँ कहाँ कहाँ कति के के बनाएको छौँ भनेर होइन। ल, अब हामी यतापट्टि आइसक्यौँ है त। माइकल ईश्वर परियार सर हजुरको गमला यो हो, सुरुमै छ होइन। अनि यसरी सरर हाम्रो बाटो यता जान्छ, त्यसपछि तपाईँको गमला यही हो है त, यो एउटा, त्यसपछि यो एउटा। ल हेर्नुहोस् है त। अनि यहाँदेखि पारी चाहिँ श्रमदान हुँदैछ आज। यहाँ काम भइरहेको छ। खास गरी चिल्ड्रेन पार्कमा थोरै बाढी पस्नुको कारण चाहिँ यहाँबाट आएको पानीले हो, माथि पहिरो गएर होइन। यहाँदेखि यताको खोला छुट्टै हो, यहाँदेखि यताको खोला छुट्टै हो, त्यही भएर यसरी चिल्ड्रेन पार्क थोरै बाढी पसेको ठाउँ है त। ल, यसरी हामी काम गर्ने ठाउँमा आइपुगिसकेको छौँ। फेरि पनि काम हुँदैछ हाम्रो रेगुलर। ल आउनुहोस्, आउनुहोस् यता छोरी। नमस्ते, आरामै हुनुहुन्छ? हजुर। ऊ बाबा ऊ माथि हुनुहुन्छ छोरी, हेर्नु त। ल बाबा जानु है ल, गुम्बा हुन्छ है, दामी हुने भइहाल्यो नि होइन, दामी भइहाल्यो नि होइन। ल यसरी हामीले अगाडिको पनि बाटालाई थोरै कभर गरेर राखेको है त। कभर गरेन भने चाहिँ पानी पस्ने हुँदो रहेछ क्या।
थोरै।
ल हाम्रो चाहिँ यसरी काम धमाधम भइरहेको छ र हुँदै पनि छ। यसरी काम हुन्छ है, काम गरी खानु कहाँ सजिलो छ र। घाम पानी नभनी, बत्ती बिजुली तार दस दुनियाँ नभनी ज्यानबाजी राखेर यता पर चाहिँ हाम्रो श्रमदान भइरहेको थियो। अब सकिएको होला सायद। ल एक नजर यता पनि देखाउँछु। यो हाम्रो चाहिँ गमला फलाइछ गमला फलाइछ भनेर गर्दै सरर हामीले राखेर डिजाइन बनाएको छौँ। यस्तो दामी देखेको छ, भिडियोमा भन्दा पनि राम्रो देखेको छ रियलमा। यता फेरि ब्याक साइडपट्टिको लुक्स त्यस्तै राम्रो होइन, सब स्टोन टच गरेको छ।
यति भएपछि त श्रम संस्कृति पार्क के चाहियो अरू होइन, यति भएपछि त। अब यता यो चाहिँ टपको ग्राउन्ड फ्लोर हो होइन, यो चाहिँ टप ग्राउन्ड फ्लोर हो, यहाँ पनि बन्दैछ सरर। यहाँदेखि यहाँसम्म बनिसकेपछि त गजब भइहाल्यो नि।
नमस्ते, तपाईँहरूकै चिर परिचित मूर्तिकार रोजन राई। सलुट खुट्टा पड्काएको छु म, सानो खुट्टा।
एक खुट्टा पनि
किन मैले सल्युट गर्नुपर्छ भने तपाईँहरूले जुन यो बगरलाई चाहिँ यस्तो हेभन जस्तो ब्युटिफुल बनाइदिँदै हुनुहुन्छ, पुलिस स्मारक यति राम्रो बनाइदिनु भयो, फुल झोकोमोको फुल्दैछ अब, अनि बस्ने चौताराहरू आराम गर्ने, हजारौँ श्रमदाताहरूको सम्मानको लागि र संसारभरि छरेर रहेका श्रमजीवी श्रमिकहरूको सम्मानको लागि यो चौतारा चाहिँ विशेष गरी अनि बुबा आमा र नानी बच्चाहरूको लागि यो चौतारा निर्माण गरिरहेको छौँ। केवल म त तपाईँहरूको मूर्ति बनाउने र यो ठाउँलाई राम्रो बनाउने अनि हजुरहरूले बनाउनु चाहेको हजुरहरूको एउटा ड्रिम, हजुरहरूको सहयोगलाई व्यवस्थापन गर्ने अनि राम्रो बनाइदिने यहाँ भइन्जाल म तपाईँहरूको अगाडि देखिएको छु भने पछि गएर यो संरचना कसको हुन्छ? धरानको, धरानी जनताको हो र जो जसले बनाउनु भयो, निर्माण गर्नुभएको छ, जो सहयोग गर्नुभएको छ तपाईँहरूको हो। त्यसले गर्दा पछिको संरक्षण गर्ने जिम्मा पनि धरानवासीको हुनेछ। त्यसै गरी दाताहरू तपाईँहरूले पनि यसलाई चाहिँ वर्ष वर्षमा के गर्नुपर्छ, यसलाई संरक्षण गर्नको लागि त्यो पनि यहाँहरूको दायित्व रहनेछ। हामी चाँडै नै काम सम्पन्न गर्ने गरी काम गरिरहेको छौँ, तर कलात्मक काम भएको हुनाले अलिकति समय लाग्छ नै, लाग्ने भएको हुनाले काम हामी तदारुकता गरिरहेको छौँ। अब अहिले छाजन लाउँदैछौँ, तल्लो लाइनको छाजन लगाइसक्यौँ। म यहाँहरूलाई अलिकति कतै कसैले छुट्याए जस्तो पनि लाग्न सक्ला, त्यो नसोचिदिनु होला। तल्लो लाइनको चौतारामा छाजन छ, माथिल्लो लाइनको यो गाराहरूमा छुट्टै राखेको छौँ बाँसको, किनकि बाँस मर्दा पनि बाँच्दा पनि बाँस, बाँसको तरकारी, बाँसकै ओछ्यान, बाँसकै कपडा, बाँसको हरेक चिज हुन्छ संसारमा। बाँसलाई चाहिँ हाम्रो देशको बाँस हो कि यो बाँसलाई हामी पहिला प्रयोग गर्थ्यौँ, त्यही कुरालाई अहिले देखाउनु खोजेको हो। यो विशेष गरी आमा बुवा बाजेहरूले याद हुन्छ, मलाई पनि याद छ, उहाँहरूलाई एउटा रिमेम्बर होस् र नयाँ पिँढीहरूलाई पनि यसरी पहिलाको घरहरू बनेको रहेछ भन्ने कुरा होस् भनेर चाहिँ मैले बाँसको छाजनहरू निर्माण गरेको छु कलात्मक। अब आउने यो एपिसोडमा चाहिँ हजुरहरूले कस्तो बन्छ पनि भनेर सायद कल्पना गर्नुभएको होला, सायद तल्लो जस्तै होला हाम्रो माथिको पनि भन्नुभयो होला र बिल्कुल फरक हुनेछ। यसमा यहाँलाई अन्यथा नलिदिनु होला, किनकि कलात्मक होस्, सृजनात्मक होस् र मौलिक पनि होस्, यसले चाहिँ पर्यटकहरूलाई एउटा एट्र्याक्सन गर्ने र तपाईँहरूले बनाएको संरचना पनि एउटा सुन्दर ब्युटिफुल एक्स्ट्रा होस् भन्ने उद्देश्यले हामी निर्माण गरिरहेको छौँ। त्यो यहाँ चाहिँ एउटा एनिमल्सहरूलाई चाहिँ बढी हामी प्रयोग गरेर गर्नेछौँ, किनकि हामी नेचर कल्चर एडभेन्चरको काम गरिरहेको छौँ।
डेडिकेट गरेर।
हामी सेभ the nature भनेर चाहिँ हामी फुल बिरुवाहरू रोपिरहेको छौँ, जङ्गल बनाइरहेको छौँ। त्यसले गर्दा हामी वन जङ्गल बनाएपछि के हुन्छ, हात्ती, गैँडा, बाघ, भालु, उल्लु, चराहरू सबै कुराहरू बस्छ, बाँच्न पाउँछ र पानी पर्छ, पानी पलाउँछ र हामी बाँच्छौँ। नेचरमा हामी मान्छे मात्रै बाँच्न सक्दैनौँ, एकले अर्काको जुन सहयोग भनौँ न, अप्रत्यक्ष रूपमा हामी जीव जन्तु मानिस हरेक कुराहरू बाँचिरहेको छौँ त्यसरी। त्यसले गर्दा त्यो डिजाइनमा कन्सेप्टमा हामी काम गर्छौँ। यहाँहरूले पक्कै पनि स्वीकार गरिदिनु हुनेछ, राम्रो हुनेछ, बलियो हुनेछ, सुन्दर ब्युटिफुल। वाह, कस्तो तपाईँहरूको कति राम्रो चौतारा रहेछ, वाह, thank you.
ल सरले थोरै कुराहरू राखिसक्नुभयो, अब हामी यता बन्दैछ यसरी भनेर चाहिँ देखाउने छु है त थोरै है। काम गर्दै हुनुहुन्छ। ल यसरी सब काम हुँदैछ। अब काम गर्नेहरूलाई धेरै माया गर्छौँ रे हामी, त्यही भएर अरू पनि धेरै आएको छ है, काम गर्छु, काम गर्नु पर्यो, काम दिनु पर्यो हामीलाई पनि भनेर। दाजु तपाईँहरू यसरी काम गर्नेहरूलाई माया गर्नु हुँदो रहेछ, अनि पो काम गरौँ गरौँ लागेर धेरै मान्छेहरू काम गर्नु जाँदो रहेछ अरे क्या कमेन्टमा धेरैजनाको।
माया पनि गर्नुपर्छ, काम पनि गर्नुहुन्छ, काम पनि लाउनुपर्छ होइन दाजु? ल, हाम्रो दुईजना आर्टिस्ट, यताको लटको दुईजना दाइ भाइ चाहिँ आर्टिस्ट हुनुहुन्छ है, आर्टिस्ट। उहाँहरू चाहिँ मिस्त्री पनि होइन, हेल्पर पनि होइन, उहाँहरू चाहिँ खतरा आर्टिस्ट मात्र, आर्टको काम गर्ने मान्छेहरू। यहाँ पनि यसरी गमला सरर बस्छ। यो गमलाको बिचमा चाहिँ फलैँचा बस्छ। यो फलैँचाहरू चाहिँ एकदम एकदम भनेर भनि नसक्नु खालको हुन्छ, राम्रो हुन्छ। ल, फुल रोपिँदैछ। यो फुल चाहिँ अब पछि फुल्दा कस्तो हुन्छ भनेर सम्झिनुपर्छ है।
रङ है,
फरक फरक खालको कलर। अब अहिले त फुलेको छैन होइन, फुल पछि फुल्दा थाहा हुन्छ, तर पनि यसको पातबाट चिनिने रहेछ। अहिले चाहिँ कम्बिनेसन मिलाउनको लागि हामीले चाहिँ फरक फरक किसिमको फुलहरू चाहिँ रोप्दैछौँ। फुल यसरी रोपेको छौँ, पछि फुलेपछि।
यो चाहिँ दाताहरूको फुल है,
यिनीहरू सबै दाताहरूकै हो, हाम्रो पर्सनल होइन।
दाताहरूको फुल रोपिदिँदैछौँ। कति राम्रो हुन्छ, सयौँ वर्ष रहन्छ, फुलिरहन्छ, तपाईँहरूलाई पर्खिनेछ। आउनु होला बेला बेला।
पानी हाल्नु होला, गोडमेल गर्नु होला, मल हाल्नु होला।
तर टाढा टाढा हुनुहुन्छ प्रायः।
आउनुभयो भने
तपाईँहरूको फुल हामी हेरिदिन्छौँ, चिन्ता नगर्नु होला।
अलि यता ढल्काउनु पर्छ होला बाबा, यता अलि यता उता हो त्यसरी। यो चाहिँ बेगमली, यो चाहिँ बेगमली नै बेगमली फुल रोपेको छौँ होइन। कसैले चाहिँ भन्दै हुनुहुन्थ्यो किन यति धेरै बेगमली फुल मात्रै रोप्नु भएको भनेर। बेगमली फुलको चाहिँ छुट्टै एउटा ब्रान्ड पनि हो। किन ब्रान्ड भन्दाखेरि यो चाहिँ लङ लास्टिङ थाम्छ पनि र धेरै कलरहरू हुन्छ पनि र मर्दैन पनि है छिटो यो फुल चाहिँ।
4 महिना रेस्ट गर्दो रहेछ।
ऊ चाहिँ मात्र रेस्ट, सर्ट टाइम रेस्ट लिन्छ, त्यसपछि अब
4 महिना कहिलेदेखि भने जेठ असार साउन भदौसम्म।
जेठ असार साउन भदौ 4 महिना, 4 महिनासम्म चाहिँ ऊ फुल्दैन, उसको बिरुवा निस्किने टाइम रहेछ, रेस्ट टाइम रहेछ।
त्योभन्दा उपरान्त फुलेको फुलेकै गर्ने।
त्यसपछि बाँकी रहेको समय चाहिँ ऊ चाहिँ एकदमै 2 टाइम फुल्दो रहेछ भनौँ न। अब यो भदौ होइन, असोज कार्तिक, असोजदेखि फुल्न भ्याइहाल्छ, फुल्न थालिहाल्छ। त्यसपछिदेखि फेरि पछि बिचमा 1 महिना जति रेस्ट लिएर फेरि फुल्दो रहेछ क्या।
कसरी भयो नि
त्यही भएर पनि अनि फेरि फुल्दा पनि यति झपक्क झपक्क फुल्छ, अनि मजाले जस्तो कटिङमा लगेर मिलाएर बनाए पनि त्यस्तै बन्छ। त्यही भएर चाहिँ हामीले यो फुल चुज गरेको हो।
नफुल्दा पनि ग्रिनेरी
नफुल्दा पनि ऊ एकदमै ग्रिन भएर बसिरहन्छ। अरू फुल रोप्दाखेरि चाहिँ अब कति सर्ट टाइमको फुलहरू पनि हुन्छ, अनि प्लान्ट मात्रै लाउँदाखेरि चाहिँ अब हरियो मात्रै हुन्छ होइन, प्लान्ट त यतातिर अरू पनि छँदैछ नि। त्यही भएर हामीले चाहिँ फुलै फुलाउनको लागि चाहिँ फुलकै लागि विशेष प्राथमिकता दिएर चाहिँ हामीले बेगमली यो जापानमा छ, चाइना कि कहाँ पनि रहेछ बेगमली फुलको खतरा ब्रान्ड नै छ नि, दामी फुलाएर यस्तो दामी एरिया बनाएको छ।
ट्र्याक राम्रो पनि हुँदैन कि स्कोप।
त्यही हेरेर चाहिँ हामीले नि हाम्रो नि हुन्छ कि भनेर चाहिँ रोपेको हो। खास गरी हुन्छ होला सायद पछि, अब अहिले नै एकै वर्षमा त हुँदैन, 2 वर्षदेखि उता चाहिँ धेरै नै डेभलप हुन्छ है यहाँ।
धेरै धेरै राख्नु छैन।
मल पनि टन्नै छैन।